सबै विद्यालयमा पाल्नुहुने बाल बालिका साथीहरू र यहाँहरू सबैमा फेरि पुनः हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र मलाई आयोजक अर्थात् मिडियाका साथीहरूले आफ्नो प्रतिबद्धता राख्ने भन्ने कुरा गरिसकेपछि अन्त नगएरै प्रतिबद्धता नै राख्छु। र विशेष गरी म प्रतिबद्धताभन्दा पहिला अनुशासन नै सफलताको जननी हो भने जस्तै यहाँ विद्यार्थी भाइ बहिनीहरू यहाँ सहभागी बन्नुभएको छ। तर कार्यक्रमलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ भन्ने कुराले नै यसको प्राथमिकता दिन्छ। अब यता बोलिराखेका छौँ, उता पनि बोलिराख्नुभयो भने तपाईँहरूको कुरा सुन्ने कि हाम्रा कुरा सुन्ने भन्ने नै हुन्छ। त्यसकारणले भौतिक वातावरणले विचारको जन्म र मृत्यु हुन्छ। त्यसकारणले आज भौतिक वातावरण तपाईँ कलिला भाइ बहिनीहरूका लागि असाध्यै अवसर, असाध्यै त्यो प्रकारको पोजिटिभ तपाईँहरूलाई भौतिक वातावरणले जे पनि गर्न पाउन सक्ने अर्थात् तपाईँहरूको आफ्नो क्षमता वृद्धि गर्न सक्ने एउटा वातावरण तपाईँ हुर्किरहनु भएको छ। योभन्दा अहिले हामी एउटा वक्ताको रूपमा, जवाफदेही वक्ताको रूपमा यहाँ उभिएका मान्छेहरू यो वातावरणमा हामी हुर्किएका थिएनौँ। धेरै समस्याहरूको बिचबाट नै हामी त्यही प्रकारको समाजलाई चलाउँदै चल्दै त्यही सल्लाह सुझाव दिँदै हामी यहाँ आइपुगेका थियौँ। त्यसकारणले म धेरै कुरा नभनिकन भेरी नगरपालिका वडा नम्बर 7 को असाध्यै रमणीय ठाउँ स्याउली बजारको पनि साना किसानको यो सुन्दर हलमा जुन प्रकारको एउटा संवाद कार्यक्रम चलिराखेको छ, सारा क्वेसनहरू एका अर्कातिर तेर्स्याएर मात्रै बालमैत्री वडा घोषणा पनि हुन सक्दैन। तपाईँ आफै बालमैत्रीमा जान पनि सक्नु हुँदैन। त्यसकारणले तपाईँ आफूले आज सिकाएका यहाँ थुप्रै शाखा प्रमुखहरूले अर्थात् यहाँका प्रशिक्षकहरूले सिकाएका कुराहरूलाई अक्षरशः पालना गर्ने, आफू अनुशासित बन्नका लागि तपाईँ त्यो प्रकारको उच्च मनोबलसहित यो हलबाट जान र तपाईँले सिकेका कुराहरू मजबुत ढङ्गले आफ्नो वडामा कार्यान्वयन गर्न तपाईँ सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक आभार व्यक्त गर्दै हामीले पनि हामी जनप्रतिनिधि हुनुको नाताले, हामी समाजसेवी हुनुको नाताले भेरी नगरपालिकालाई बालमैत्री बनाउनेमा अब कहाँ के गर्नुपर्छ, आफ्नो बर्कत बुता र आफ्नो क्षमताले भ्याए समेत तपाईँहरूसँगै हातेमालो गरेर भेरी नगरपालिका नै बालमैत्री नगरपालिका घोषणा गर्नलाई हामी लाग्नेछौँ र म आफै पनि लाग्नेछु भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यो आयोजना गर्ने मिडियाका साथीहरूलाई आज मुडी मुडी धन्यवाद दिँदै म आफ्ना प्रतिबद्धता यहीँ अन्त्य।
यो एकमा यो भनिसक्यो भने दोस्रोमा बालमैत्री शौचालय कहिले हुन्छ? सरस्वती माविमा यो 7 नम्बरमा रहेको छ, जसमा बालमैत्री शौचालयको व्यवस्था छैन। त्यस पछाडि अतिरिक्त क्रियाकलापमा सहभागी हुन्छौँ र त्यसका पुरस्कार, केही पुरस्कारहरू हामीले केही मात्रामा पाउन सक्दैनौँ, त्यसको लागि कसले सहज गर्छ? त्यसमा नाम तपाईँले अघि भन्नु सक्नुभएको थियो कि जसमा यो शिक्षा शाखा, स्वास्थ्य शाखालाई भन्नुभएको थियो, मैले त अब त्यो तोकिनँ। त्यस कारणले गर्दा बालमैत्री वडा कहिले घोषणा गरिन्छ त, त्यो पनि रह्यो। त्यसमा छात्रावृत्तिको व्यवस्था पनि ठिक समयमा किन गरिन्न? यो यति नै ल, धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 7 को तर्फबाट यहाँलाई स्वागत टक्र्याउन चाहन्छु। विशेष गरी हाम्रो बाल सञ्जालका अध्यक्ष दीपकजीको भनाइ अनुसार, प्रश्न अनुसार वडा नम्बर 7 मा सडक नाटकको व्यवस्थाको लागि अब कार्यक्रम पहिला पनि भइराखेका थिए। आगामी कार्यक्रमको लागि म सङ्घ संस्था र कुनै कार्यक्रमबाट म त्यो पुरस्कारको व्यवस्था, सडक नाटक पुरस्कारको व्यवस्था अथवा वडैबाट म व्यवस्था गर्नेछु। अर्को छ मैले शौचालयको व्यवस्था। शौचालय भूकम्पले जीर्ण भएका भवनहरू छन्, या वडा कार्यालय होस् या अस्पताल स्वास्थ्य होस् या शिक्षा होस्, सरस्वती माविमा अहिले शौचालयको समस्या अवस्था जटिल भएको कारणले भवनहरू पुनर्निर्माणमा छन्। जस्तै एउटा 2 कोठे भवन प्रदेशबाट, एउटा लाइन्स क्लबबाट 2 कोठे, 36 जाइका 12 कोठे भवन 36 जाइकाबाट भएर यिनी भवनहरू निर्माण दिनुभएको अवस्थाले अस्थायी टोयलेट मैले आफ्नै वडा कार्यालयको पनि केही उपलब्ध दिएको छु र वडा कार्यालयको टोयलेट र साथै अस्थायी टोयलेटको पनि वडा कार्यालयको एउटा अस्थायी टोयलेट थियो, त्यसको व्यवस्था पुनर्निर्माण हुन्जेलसम्म अब अलिकति कष्ट छ। त्यो वडै कार्यालयमा पनि पठनपाठको टिनका छाना आएर पनि अहिले कक्षा सञ्चालन गर्ने वातावरण मैले गराइराखेको छु। वडा कार्यालयकै फिल्डमा अहिले विद्यार्थी भाइ बहिनीहरू टहरा पनि बसेर क्लास लिइरहनु भएको छ। अर्को बालमैत्री वडा जो घोषणा 7 नम्बरको कुरा छ, हाम्रो 8 नम्बरमा बालमैत्री वडा घोषणा भइसकेको छ। मैले पनि जिल्ला भेरी नगर कार्यपालिकाबाट यिनी 51वटा सूचक 4वटा क्षेत्रहरू बाल क्लबमा पनि छलफल गरेका छौँ, वडा समितिसँग पनि छलफल गरेको छु, मिडियामा पनि मैले छलफल गरेको छु। अब तत्कालै यिनी 4वटा क्षेत्रका 51वटा सूचक पूर्ण भएपछि घोषणा गर्ने भन्ने तयारी छ। कार्यपालिकाले घोषणा गर्ने तयारीको लागि हामीले निर्णय गरिसकेका छौँ।
का पदाधिकारी र सरकारवालासँग बालमैत्री स्थानीय शासन सम्बन्धी संवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम इन्दिरा मल्ल, मेरो स्थायी ठेगाना भेरी नगरपालिका वडा नम्बर 12 मल्ल गाउँ। म सृजनशील बाल क्लबकी उपाध्यक्ष। म तपाईँहरूको सामु हाम्रो वडामा भइरहेका गतिविधि र हाम्रो वडा लगत्तै रूपमा बालमैत्री घोषणा हुने अभियान चलेको कारणले गर्दाखेरि म नगर उपमेयरज्यूलाई चाहिँ केही कुराहरू राख्न गइरहेकी छु। हाम्रो प्रश्न चाहिँ यस प्रकार छ। हाम्रो वडामा लगत्तै रूपमा बालमैत्री वडा घोषणा हुने अभियान चलिरहेको छ र त्यसकारण सबै कुराहरू पनि व्यवस्थापन हुँदै गइरहेका छन्। सबै कुराहरूमा मिटिङमा बोलाइन्छ, सबै कुरा बालमैत्री वडा घोषणाका लागि सिकाइन्छ र यस कार्यक्रममा उहाँहरूले के कस्ता सहयोगहरू गरिरहनु भएको छ र अझै के गर्नुहुनेछ भन्ने कुरा राख्न गइरहेको छु। धन्यवाद।
पदाधिकारी र सरकारवालासँग बालमैत्री स्थानीय शासन सम्बन्धित संवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरो नमस्कार। मेरो नाम सम्झना कमाई, म कक्षा 9 की आदरणीय छात्रा। मेरो स्कुलको नाम श्री सरस्वती माध्यमिक विद्यालय भेरी नगरपालिका 7 पुनमा जाजरकोट। मेरो स्थायी ठेगाना भेरी नगरपालिका 7 मिथ्याङ्ग्रा जाजरकोट। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ। प्रश्न चाहिँ स्वास्थ्य शाखालाई छ। हाम्रो सरस्वती माध्यमिक विद्यालयमा छात्राहरू महिनावारी भएको बेला व्यवस्थापन गर्ने ठाउँहरू नभएकाले हामीलाई धेरै गाह्रो भएको छ। त्यसको लागि व्यवस्थापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रो बालमैत्री स्थानीय शौचालय छात्रावास छात्राको एउटै भएको कारणले हामीलाई धेरै गाह्रो भएको छ र व्यवस्थापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
छ, तर त्यसमा प्रयोगात्मक कार्य गर्ने सामग्रीहरू उपलब्ध छैनन्, किन कहिलेसम्म उपलब्ध हुन्छन्? धन्यवाद।
यहाँ सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम स्वर्णिमा साई, म कक्षा 8मा पढ्छु। मेरो स्कुलको नाम श्री जनविकास विद्यालय भेरी नगरपालिका 8 पुर्गे जाजरकोट। आजको यो संवाद कार्यक्रममा बोल्न पाउँदा म अत्यन्तै खुसी छु। मेरो प्रश्न चाहिँ स्वास्थ्य शाखाज्यूलाई छ। हाम्रो विद्यालयमा अरू तालिमहरू चाहिँ नियमित रूपमा हुने र स्वास्थ्य सम्बन्धी केही पनि जानकारी नहुने भएकाले हाम्रो विद्यालयमा स्वास्थ्य सम्बन्धी तालिम राखिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
पदाधिकारी र सरोकारवालासँग बाल मैत्री स्थानीय शासन सम्बन्धी संवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। भेरी नगरपालिका वार्ड नम्बर 12, मेरो बस्ने मल्ल गाउँ, नाम लक्ष्मी तिरुवा। भेरी नगरपालिका वार्ड नम्बर 12 का वडा सदस्यज्यूलाई प्रश्न यस प्रकार रहेको छ। हाम्रो वडा नम्बर 12 टोल मल्ल गाउँमा खानेपानीको व्यवस्थापन छैन, यसको व्यवस्थापन कहिलेसम्म हुन्छ, जानकारी बताइदिनु होला। हस्, धन्यवाद।
व्यवस्थापन समिति गठन भएको छैन र यसो नहुँदा चाहिँ हामीलाई विद्यालयमा पनि केही कार्यक्रम गरौँ भन्दाखेरि बजेटको कुरा होस्, अन्य वार्षिक उत्सव होस् जस्तै त्यस्तो काममा चाहिँ एकदम अप्ठ्यारो भएको छ र यो समस्या समाधान गर्न के उपाय गर्नुहोला, गर्नुपर्छ यसको उत्तर।
अनि नम्बर 2 मा कम्प्युटर ल्याबको बारेमा बोल्यौँ, तर कम्प्युटर ल्याबै छैन, ल्याब या त त्यसको कोठै छैन, ल्याबै छैन, कसरी व्यवस्थापन त्यसलाई हामीसँग ल्याउन सक्नुहुन्छ? यो शिक्षा शाखालाई प्रश्न। त्यस पछाडि मैले अघि पनि भनिसकेको थिएँ, त्यसो सुन्न सक्नु भएन। त्यस भएको कारणले गर्दा यो उपमेयरलाई छात्रवृत्तिको सम्बन्धी यो वर्षैभरि वर्षमा दिने छात्रवृत्ति 2 वर्षमा दिने गरिएको छ, त्यसलाई कसरी व्यवस्थित गर्न सक्नुहुन्छ, त्यो रह्यो। त्यस पछाडि बाल सञ्जालका पदाधिकारीलाई हजुरहरूले बालबालिकाले लगाएका झल्काउने खालका पोसाकहरू कसरी वितरण गर्न सक्नुहुन्छ त? अन्य कुनै पोसाकहरू त वितरण गर्न सक्नुहुन्छ कि हामीलाई यो बाल सञ्जालका केही पोसाकहरू वितरण गर्न सक्नुहुन्छ कि भन्ने यो प्रश्न रहेको। अनि स्कुलमा घेराबारको व्यवस्था छैन, घेराबारको व्यवस्था गरिदिनुहुन्छ कि? ल यति नै।
प्रश्न यस प्रकार रहेको छ। विद्यालयमा कम्प्युटर तथा विज्ञान प्रयोगशाला रहेको छ, तर त्यसमा चाहिँ व्यवस्थित रहेको छैन। तर हामी किताबमा चाहिँ पढ्ने गर्छु, उदाहरणको लागि साइन्समा न्युटनको धेरै थुप्रै नियमहरू तर त्यो चाहिँ विज्ञान प्रयोगशालामा प्रयोग हुनुपर्यो। अनि हामीले चाहिँ पत्ता लागेका कुरा नै प्रयोग गर्न सकेनौँ भने विद्यालय चाहिँ नयाँ के सिर्जना गर्न सक्छ? शिक्षा भन्नाले केही नयाँ कुरा पत्ता लगाउने भन्ने बुझिन्छ, तर हामीले पत्ता लागेका कुरालाई नै।
माध्यमिक विद्यालय भेरी नगरपालिका 5, जाजरकोट। मेरो विद्यालयमा एकदमै खानेपानीको अभाव परेको छ। हामी साथीहरू सबै पानी किनेर खान्छौँ। यति नै भन्छु।
मिलानको प्रतिवेदन तयार भएको छ, त्यो कार्यान्वयन आएको छैन। कम्ती विषयगत रूपमा शिक्षकहरू दरबन्दी मिलान गरेर तपाईँले भने जस्तै सबै ठाउँमा विद्यालय शिक्षक पुगोस् भन्ने छ र त्यहाँ पनि अब जुन विषयमा आउनुहुन्छ उहाँ सर, उहाँले त्यो विषय पढाउनुपर्छ भन्ने पनि छ यहाँ, किनकि जुन विषयमा आउने सरुवा भएर तर त्यो नपढाउने परिपाटी पनि रहेको छ भन्ने छ। अब त्यो कुरा पनि हामी मध्यनजर गरेर अब दरबन्दी मिलान तत्काल अब वैशाखदेखि सुरु, वैशाख आउने शैक्षिक सत्रमा गर्ने प्लान छ। अब तपाईँ विद्यालयमा त्यस्तो त्यो छ भने कम्ती जुन विषय आउनुभयो त्यो पढाउनु पऱ्यो, नभए अब एक दुई तिनवटा दरबन्दी छ भने यहाँ अब धेरै माविहरू छन्, त्यसमा हामी पठाउने कुरा गर्छौँ। अर्को पानीको अब समस्या भन्नुभयो, पानी अब किनेर खानुहुन्छ, अनि अब पानीको समस्या यस्तो कुराहरू अब खै तपाईँको ए त्यो अध्यक्षजी पनि यहीँ हुनुहुन्छ होइन, मलाई पनि त्यो पानीको कुरा अघि मैले यहीँ जोडेँ। अब कम्ती तपाईँहरूको अब परहरूले विद्यालयमा यो समस्या छ भने हामीलाई, किनकि अब एउटा प्रस्तावना जस्तो लेखेर ल्याएर हामीले अगाडि बढाउने, हामीलाई पनि सबै कुरा थाहा हुँदैन। म काफलचौर पुगेको छैन, अब पुगेको ठाउँमा चाहिँ अलिअलि मलाई पनि थाहा छ कहाँ के छ भनेर होइन। ठिक छ, यसमा वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले पनि प्रश्न पारिदिनु होला यसो विषयमा।
हाम्रो यो सुस्वाबाट त्यहाँ काम सञ्चालन हुँदैछ खानेपानीको। अब लगत्तै अब सम्झौता पनि भइसक्यो र यसको जुन सामान खरिदहरूको व्यवस्थापन गर्नुपर्ने हो त्यसको अहिले त्यो हुँदैछ भनौँ। अब एउटा 10 नम्बर वडाको सुस्वाको त्यो जो कार्यक्रम हो त्यो खानेपानीको, त्यसलाई अलिक विवाद भएर अलिक पछाडि धकेलियो यसको। अब त्यो सुचारू हुँदैछ। अब व्यवस्थित त्यो खानेपानी व्यवस्थित गरिसकेपछि त्यहाँको सबै 144वटा धाराहरू घरधुरीलाई खानेपानीको र अनि विद्यालयलाई पनि त्यहाँको धाराको व्यवस्था गरिएको छ। अहिलेलाई खासै भन्नुपर्दा उहाँले किनेर खाने भन्ने कुरामा ठिकै छ। त्यो पानी माथि लिफ्टद्वारा चलाउने काम त भएको छैन, सबै काम सम्पन्न भइसक्यो। अर्को यतातिर हाम्रो नौगुलेदेखि काफलचौरसम्म भन्ने खानेपानी जो सुस्वाद्वारा हुँदैछ त्यो सम्झौता भइसक्यो। अब काम सुरु हुन बाँकी नै मात्रै छ। अब त्यो जेठ असारसम्म त्यो विद्यालय या त्यहाँको जनवासी हुन्छ।
त्यतिसम्म त्यहाँका विद्यार्थीहरूले किनेरै खाने,
किनेर खाने त अब खासै त्यस्तो पर्ने सम्भावना देख्दिनँ म। अब त्यहाँ दुई दुईवटा विद्यालय भएको हुँदा अब पानीको स्रोत सानो, अब अव्यवस्थित भए हुनाले त्यसरी अब घरबाट बोतल लिएर त्यसरी खाने अब
घरबाट किनेर खानु पर्यो वैशाख जेठसम्म।
वैशाख जेठसम्म।
भएका बालबालिका विद्यालय बाहिर जो हुनुहुन्छ, जो शारीरिक अपाङ्गताका कारण विद्यालय जानुहुन्न, उहाँहरू 5 जना बालबालिकालाई एनएनडब्ल्युडिएसको साझेदारीमा हामीले घरमै विद्यालय भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। एक वर्षदेखि 1.5 वर्षदेखि सञ्चालन गरेका छौँ। अर्को कुरा, हामीसँग आफैमा पनि साधन स्रोतको कमी छ। अपाङ्गता भएका बालबालिकालाई छात्रवृत्ति वितरण गर्ने सिलसिलामा प्राथमिकता क्रममा राख्नुपर्छ भनेर पत्राचारको व्यवस्थापन गरेका छौँ र त्यसलाई पनि प्राथमिकता क्रम निर्धारण गर्नुपर्छ भनेर सल्लाह गरिरहेको अवस्थामा शिक्षा शाखासँग समन्वय। त्यसो होइन, पालिकाको बजेटमा जसरी आज तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ त्यसरी अपाङ्ग स्वावलम्बन संस्थालाई हाम्रो बजेट मार्फत उहाँहरूले सहजीकरण गर्नुभएको थियो, लागत साझेदारीको सहमति भएको थियो। त्यो उहाँहरूले भुक्तानी लगिसकेको र उहाँहरूले पुरा फाइनल रिपोर्ट बुझाइसकेको अवस्था होइन, तर सङ्कलनको कस्ट पालिकाको कष्ट हो, संस्थाको होइन।
क्वेसनको लागि धन्यवाद। र यसमा हाम्रो बाल मैत्री ती अब खानेपानी धाराहरूको भन्ने छ। अब अहिले के छ भने समस्या यसको ज्वलन्त उदाहरण अगाडि हाम्रो प्रमुखजीले पनि भन्नुभयो। अहिले हाम्रो त्यहाँ चाहिँ भवनहरू बन्ने क्रममा जारी छ, निर्माणाधीन कार्यमा छन् र त्यसकारण अब खानेपानी हामीलाई पर्याप्त मात्रामै छ। अब त्यो स्ट्रक्चर नै त्यस्तो छ कि अब कम्पाउन्डलाई पुरै अब घेर्नुपर्ने, अब घेरेको हुनाले त्यहाँ अब खेल मैदान अब पर्याप्त मात्रामा भएको छैन। खानेपानी हाम्रोसँग पर्याप्त मात्रामा छ। अब त्यो धाराहरूमा चाहिँ अब चढाउन बाँकी हो, धाराहरू पनि बनिसकेको छन् र हाम्रो बालमैत्री धाराहरू अब यो एकजना कालिदास भन्ने संस्था मार्फत र त्यहाँ अपाङ्ग मैत्री शौचालय सँगसँगै अपाङ्ग मैत्री धाराहरू पनि निर्माण गरेको छ। यसको लागि विशेष पहल हाम्रो भेरी नगरपालिका प्रमुखज्यूले गर्नुभएको थियो। उहाँलाई पनि म हृदयदेखि नै यो एउटा सौहार्दपूर्ण कार्यक्रममा धन्यवाद दिन चाहन्छु र प्लस संस्थालाई प्रति पनि। र खेल मैदानको कुरा मैले भनिसकेँ। अब त्यहाँ हाम्रो दुईवटा भवनहरू बन्दैछन्, त्यसकारण अब त्यो घेर्नुपर्ने माल मेटेलहरू अब गिटी बालुवा ढुङ्गादेखि लिएर विभिन्न किसिमका अब त्यहाँ चाहिँ निर्माण सामग्री राख्नुपर्नेमा त्यो अभाव हो। र त्यो अब भवन निर्माण भइसके पश्चात अब खेल मैदानहरू हाम्रो पर्याप्त मात्रामा छ र त्यो प्रयोगमा हुन्छन् भन्ने छ। अब खेल सामग्रीको कुरामा अब विद्यालयले अब त्यो खेल मैदानका सामग्रीहरू पनि हामीसँग छन्, तिनीहरूलाई प्रयोग मात्रै नभएको कुरा हो, प्रयोग नभए छन्। अब यसलाई म प्रयोगमा ल्याउन विद्यालय व्यवस्थापन समिति, त्यहाँको प्रधानाध्यापक र स्वयं म आफू पनि लाग्नेछु र भाइ बहिनीहरूको क्वेसनलाई, यो प्रश्नलाई सम्बोधन गर्न म अहोरात्र रूपमा लाग्नेछु भन्ने कुरा।
धन्यवाद लक्ष्मी तिवारीलाई। हाम्रो भेरी नगरपालिका 12 को मल्ल गाउँमा खानेपानीको समस्या निकै नै कष्टकर छ। त्यहाँको पटक पटक त्यो मोटरमा समस्या आउँदाखेरि तत्कालीन हाम्रो बजेट विनियोजन गर्दाखेरि अब हाम्रो हिउँदे र बर्खे बजेट भन्ने हुन्छ, त्यसमा चाहिँ कार्यक्रम विनियोजन नआउँदाखेरि त्यति अलिकति समस्या आएको, कुनै पनि सङ्घ संस्थाले हामीलाई सरसहयोग नभएको र प्रत्यक्ष रूपमा नगरपालिका बजेट सिलिङ वितरण हुँदाखेरि आउँदाखेरि वडामा त्यसमा चाहिँ एउटा कार्यक्रम छुट्याएर त्यसलाई नै पूर्णता दिनेछौँ भन्नेछौँ। र त्यसमा चाहिँ खानेपानीको पनि एकदमै अवस्था जीर्ण छ, किनकि खानेपानीको मुहान पनि सुक्दै गएको छ एकदमै। त्यसमा
अब यसको जवाब चाहिँ उपप्रमुखज्यूले दिनुहुन्छ। तपाईँले भनेको चाहिँ वडामा चाहिँ बजेट पनि आएन, कतै माध्यम पनि भएन, त्यसका लागि अब पानीको व्यवस्था गर्न सकेन भन्नुभएको छ। उपप्रमुखज्यूले चाहिँ के भन्नुहुन्छ, बजेट कहिले?
खानेपानीको समस्या छ र भेरी नगरपालिका वडा नम्बर 12 ले केही पनि पहल गर्नु भएन अथवा चाहिँ सङ्घ संस्थाले कसैले पनि सुन्नु भएन भन्ने कुरा आजका कार्यवाहक वडा अध्यक्षले यहाँ उहाँलाई जानकारी दिनुभएको छ। र सर्वप्रथम त यो प्रश्नको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म पुनः पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। फिनल्यान्ड सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको साझेदारीमा हाम्रो जुन यो सुस्वा प्रोजेक्ट भेरी नगरपालिकामा लागू भएको छ र योभन्दा पहिले हामीले सर्वप्रथम भेरी नगरपालिका वडा नम्बर 13, भेरी नगरपालिका वडा नम्बर 12 को मल्ल गाउँ, त्यसै गरेर वडा नम्बर 10 को भुतचौर, वडा नम्बर 5 को काफलचौर, वडा नम्बर 11 को माथि बाहुन गाउँ खानेपानी सर्वे गर्दाखेरि त्यहाँको प्राविधिकले हेर्दा प्राविधिकको दृष्टिकोणमा त्यहाँ खानेपानी हामीले उपयुक्त नभइसकेपछि अहिले त्यहाँको खानेपानीलाई वडा नम्बर 8 को काँडागिमा टोलमा त्यो खानेपानी गएको छ भने त्यहाँको खानेपानीको मोटर बिग्रिएर केही महिना पहिलादेखि त्यहाँका मान्छेहरूले सम्पूर्ण त्यहाँका मल्ल गाउँवासीहरूले गाग्रीमा पानी बोकिराखेको भन्ने एउटा निवेदन हामीसँग प्राप्त भएको थियो र हाम्रो कार्यपालिकाको बैठकले तत्कालको लागि त्यो मोटर मर्मत गर्यो भने खानेपानी पुग्छ भनेको हुनाले कार्यपालिकाको निर्णय गरेर बजेट विनियोजन भइसकेको छ, र मर्मत भेरी नगरपालिका वडा नम्बर 6 को वडा कार्यालयमा खानेपानी, भेरी नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा खानेपानी र हाम्रो मल्ल गाउँको खानेपानीको मोटर, त्यसै गरेर वडा नम्बर 11 को स्वास्थ्यसँगै कटी गाउँको खानेपानीको मोटर बनाउने भनेर 4-5 वटा माग आएको थियो। त्यसको लागि कार्यपालिकामा निर्णय भएको छ। करिब करिब अब त्यो मोटर बन्यो भने मल्ल गाउँमा पनि खानेपानी हुन्छ भन्ने कुरा मलाई विश्वास छ भने बाँकी त्यो अहिले लिफ्ट बाहेक अन्यत्र कुनै पनि त्यहाँको सम्भावना नहुने भएको भएर हाम्रा प्राविधिकहरूले नै त्यहाँको खानेपानीको समस्या देखेको हुनाले तत्कालै मल्ल गाउँमा खानेपानी बनाउनको लागि भेरी नगरपालिकाले मोटर मर्मतको लागि पैसा विनियोजन भएको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
काम गर्छौँ हामी स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्नका लागि धेरै कामहरू हामीले गरिरहेका हुन्छन्। हामीले बालमैत्री वडा बनाउनका लागि हामीले गरिरहेका नियमित कार्यक्रम अन्तर्गतका सूचकहरू मात्रै हुन्छन्, त्यसमा छुट्टै नयाँ गर्नुपर्ने सूचक केही पनि हुँदैन। तथापि त्यसमा चाहिँ थप व्यवस्थापन गर्नका लागि सरकारवाला निकाय हुन्छ, विकास साझेदार हुन्छन्, त्यो सबै निकायले मात्रै एउटा सिङ्गो स्वास्थ्यलाई व्यवस्थापन गर्न सक्छ, ताकि स्वास्थ्य शाखाले मात्रै त्यो कार्यक्रमहरूलाई, ती इन्डिकेटरहरूलाई व्यवस्थापन गर्नका लागि एकल प्रयासले हुन सक्दैन। त्यसैले कतिपय ठाउँमा नीतिगत समस्या हुन्छ, कतिपय ठाउँमा हामीले भूगोलको कारणले गर्न नसकिएका कामहरूलाई कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा चाहिँ एकअर्का बिचमा हातेमालो गरेर काम गर्ने हो। जस्तो हामीले पूर्ण खोप लगाइरहेका हुन्छौँ, हाम्रो अन्य स्वास्थ्यका इन्डिकेटरले पनि पूर्ण खोप बनाउनु पर्ने हरेक असारको महिना हामी पूर्ण खोप सुनिश्चित भएको वडा घोषणा गर्छौँ, पूर्ण खोप सुनिश्चित भएको पालिका घोषणा गरिरहेका हुन्छौँ। त्यसै गरेर हरेक इन्डिकेटरमा हामी काम गरिरहेका हुन्छौँ। हामीले पोषणमा ग्रोथ मोनिटरिङ बालबालिकाहरूलाई जन्मेदेखि 24 महिनासम्म हरेक पटक 24 हरेक महिना जोख्दै जाँदा उसको 2 वर्षसम्म 24 पटक जोखिरहेका हुन्छौँ। पोषणको अवस्था पत्ता लगाउन लागि लगायत यावत विषयमा हामीले स्वास्थ्यमा धेरै काम गरिरहेका हुन्छौँ। हाम्रो प्रिभेन्टिभ पार्टमा काम हुन्छ। हामीले चाहिँ रोग लाग्न कसरी नदिने भन्ने विषयमा चाहिँ हाम्रो बढी स्थानीय सरकारले आधारभूत स्वास्थ्यमा काम गर्छ। आधारभूत स्वास्थ्य भनेका हामीले रोग लागेर उपचार गर्नुभन्दा रोगलाई लाग्न नदिनका लागि उत्तम हो भन्ने उपायहरू हामीले।
र तपाईँहरूको विद्यालय, क्लब लगायत विभिन्न क्षेत्रहरूमा यो बालमैत्री स्थानीय शासन सम्बन्धीका जुन कुरा छन् त्यो कसरी कार्यान्वयन भइरहेको छ भन्ने कुरामा हामी विशेष हाम्रो विभिन्न शाखामा शाखा प्रमुखको रूपमा कार्यरत शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले आफ्ना मनमा लागेका क्वेसनहरू राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो विशेषता आज उपप्रमुखज्यूको स्वास्थ्य अवस्था अलिक समस्या आएको हुनाले उपस्थित हुन सक्नुभएको छैन। हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि कार्यव्यस्तता कारणले उपस्थित हुन सक्नुभएको छैन। त्यसको भार आज चाहिँ हाम्रो अध्यक्षज्यूले सम्हाल्नुहुनेछ र सँगसँगै हामी पनि सँगसँगै छौँ, त्यसको केही जवाब दिन पऱ्यो हामी दिन्छौँ। र यसै गरी हामी जुन हाम्रो एउटा यो टपिक छ बालमैत्री स्थानीय शासन, यो टपिकसम्म रहेर जुन चारवटा क्षेत्रमा कुरा गर्छौँ, चारवटा क्षेत्रमा प्रश्न उत्तर संवाद गर्छौँ, त्यो चाहिँ एकदमै खुलेर आफ्ना कुरा राख्नुहुनेछ र त्यो कुराको कतै चित्त बुझेन, तपाईँहरूको प्रश्नको चित्त बुझेन भने पनि हामी काहीँ कतैबाट खोजेर तपाईँहरूलाई केही समयपछि हामी त्यसको उत्तर दिने जमर्को गर्नेछौँ। र टाढाबाट उपस्थित भइदिनु भएको छ, केही समय हामीले पर्खिनु पर्यो। खास 12 बजीदेखि भन्ने थियो यो कार्यक्रम, तर विडम्बना भन्नुपर्छ हामीले झन्डै 1 बजीदेखि आज सुरु गरेका छौँ। यसमा पनि तपाईँहरूको केही समय 1.5देखि 2 घन्टा लाग्न सक्छ। यसमा आफ्ना मनमा लागेका जिज्ञासा, प्रश्न ढुक्कसँग राख्नुहुनेछ र हामी सँगसँगै सबै हामी यहाँ छौँ। यहाँ उपस्थित जुन हामी जो जो उपस्थित भएका छौँ उहाँहरूले तपाईँको जिज्ञासा मेटाउनेछौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै यहाँको उपस्थितिलाई र यहाँ सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
होला, शैक्षिक सेवा होला, स्वास्थ्यको कुरामा होला, यावत कुरामा हाम्रो बालबालिकाहरूको के कस्तो रहेछ त, बालबालिकाको पाएको उनीहरूको अनुभूति के रहेछ, सल्लाह के रहेछन्, सुझाव के रहेछन् भनेर जुन खालको यो एउटा कार्यक्रमको आयोजना भएको छ, म सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हामी जुन बालबालिकाले हामी परिसंवादको जो कुरा गरिराखेका छौँ, हामी सबैले विभिन्न कुरामा हाम्रो नगरपालिकाको तर्फबाट पनि र विभिन्न सङ्घ संस्थाको तर्फबाट पनि विभिन्न समयमा विभिन्न खालका प्रशिक्षण तालिम गोष्ठीहरू भइराखेका छन्। हामी बाल अधिकार के हो, बाल अधिकारका क्षेत्र के हुन् भन्ने विषयमा हामी मलाई लाग्छ जानकार नै छौँ। त्यसो भएको कारणले गर्दा आजको यहाँ विषयवस्तुमा हामीले विशेष गरेर हामीसँग भएका सरोकारका कुराहरू छन्, त्यसमै पनि हामी सबैले बुझेको कुरा हो। 19औँ शताब्दीमा औद्योगिक क्रान्ति, विश्वमा औद्योगिक क्रान्ति भयो र औद्योगिक क्रान्तिको क्रममा बालबालिकाहरूलाई श्रममा लगाइयो, निकै श्रममा लगाइयो। उनीहरूलाई पोषणको कुरा दिएन, शिक्षाको कुरा दिएन, स्वास्थ्यको कुरा दिएन र त्यहाँबाट बाल अधिकारको हनन भयो। त्यो बाल अधिकार हननको कुरालाई देख्न सहन नसकेर, एउटा यो पीडालाई सहन नसकेर बेलायती नागरिक एग्लान्टाइन जेबले बाल अधिकारको आवाज उठाउनु भयो उहाँले र बाल अधिकारको संरक्षण गर्नुपर्छ भनेर उहाँले एउटा संस्थाको स्थापना गर्नुभयो, जुन अहिले हामी यहाँ पाउँछौँ, सेभ the children संस्था स्थापना गर्नुभयो र उहाँले उठाएको आवाजलाई त्यतिखेर संयुक्त राष्ट्रसङ्घमा त्यसलाई पारित गरियो। त्यो हुँदै हुँदै गएर सन् 1989मा बाल अधिकार सम्बन्धीको महासन्धिको।